श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वरी नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति देव्यस्तवे वेदे शाङ्गपदा कर्मोपदि सदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदोषुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कितकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गृहं यत्कृपां तमः वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय तसै जसै यस प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासायं ततै जयमुदीरयत। अथ कथा प्रारम्भ। स्वस्थानी मातालाई नमस्ते गरेर कथा आरम्भ गरौँ। तेस्रो अध्यायमा हामीले विष्णुले सतीदेवीलाई माग्न गए पछाडिको कथा हामीले सुन्यौँ। यो कथा पछाडि अब कुमारजी आज्ञा गर्नुहुन्छ। तहाँ उपरान्त कन्यादानको दिन भएर विष्णु महादेव आउनन् भने दक्ष प्रजापतिको घर गएर दक्ष प्रजापतिको पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकेर कन्यादान दिन तयार भए। महादेवले विष भाङ धतुर खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहे। तब विष्णुले महादेव भने आउनु भएन, कन्यादान दिने बेला भयो, मेरो हात थापु भने महादेवलाई हुँदैन, अब कसो गर्यो भने चित्त आकुल गरिरहे। तब उपरान्त महादेवले कन्यादान दिने आज हो, विष्णु गए हुन बेला पनि भयो होला भनेर सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा भई, हे विष्णु, हे दक्ष प्रजापति, म अति नै टाढादेखि आए, भोक लागिरहेको छ, मलाई भिक्षा नदिई कन्या दिए पनि नदिए पनि शराब गरौँला भनेर भने। यदि सन्यासी रूप भएका महादेवलाई आज्ञा गरी विष्णुले भने, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भने भइसक्ने बित्तिकै तिमीलाई भिक्षा दिउँला, अहिले म ठाउँमा आएर बस भनी बसेको सिंहासनमा बसाएर महादेव कस्तो बेलामा आइपुग्नु भयो भने विष्णुले सुनका कमण्डुले धारा दिई दक्ष प्रजापतिले सतीदेवी हातमा समाती विष्णुका हातमा सुम्पन लागेको यस्तो बेलामा पुग्न गई। विष्णुले आफ्ना मायाले छोपी दक्ष प्रजापतिका आँखा छली श्री सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिएर यो देखेर दक्ष प्रजापति बडो विस्मत गरी, विष्णु तिमी कपटी रहेछौ, तिम्रो विश्वासबाट मेरी पुत्री सतीदेवी यो अवस्थामा परि र यो दक्ष प्रजापतिले भनेको सुनि उत्तर नदी सतीदेवीको हात महादेवको हातमा पारिदिएर अब म जान्छु भनी सन्यासी रूप महादेव छेउ बिदा भई वैकुण्ठमा गएर विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल गर्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पाइस, तैँले पनि सन्देश नगर, हामी छौँ तँलाई हामी पालौँला, अहिले यसैका सँग जा यति भनी दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवी धिक्कार रहेछ भनी बडो विषाक्त गरी रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै रहेछ, अब रोएर के गरौँ यस्तो भनी बाबा महतारीले दिएको स्वामी पनि यिनै हुन् भनी धैर्य भइन् र तहाँ पछि सन्यासी रूप महादेवले सतीदेव छेउ आज्ञा गरे, हे स्त्री, अब यहाँ बसेर के गर्नु, आफ्ना घर जाउँ, तिम्रा बाबा महतारी बिदा छेउ हौ। यति आफ्ना स्वामीले आज्ञा दिएको सुनि सतीदेवीले हौस् भनी दक्ष प्रजापति र बिरणीसित गई, हे पिता माता हामी जान्छौँ भनेर बिदा मागिन्। दक्ष प्रजापति र बिरणीले बहुतै धैर्य गरी जा भनी बिदा दिन् र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि गइन्। बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, मुखमा यस्तै सुखमा रहेकी, यस्तै कोमल भएकी तिमीलाई परिश्रम होला, सुस्त हिँड भनी आज्ञा गरेको सुनि महादेव भन्दछन्, हे स्वामी, म त हिँड्न सकुला, हजुरको वृद्ध अवस्था भयो, परिश्रम हुन जाला, सुस्त हिँडी बक्स्नुहोस् भनी यस्तै तर अनेक अनेक कुरा गर्दै गएर सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि वृद्ध अवस्थामा भए यस्तो युवती मेरो स्वामीलाई कहिले केही गरी हरि लैजाला कि भनेर मनमा साह्रै चिन्ता गरी एकचित्त पनि नछोडी पछि लागि गइन् र कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निम्ति कैलाश पर्वतका टाकुरामा एउटा खरले तुल्याएको घर उत्पत्ति गरेर हेरेर हाम्रो घर त्यही हो, आइपुग्यो भनेर देखाएर भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन म सुत्छु भने 20 दाङ धतुरो खाई बाहिर सुतेर सतीदेवीले त्यही खरको छानादेखि आफ्ना बाबा महतारी दक्ष प्रजापतिको घर सम्झी यस्तो सुवर्णका घरमा बसे कि मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विस्मत गरी आँखादेखि आँसु खसाली फेरि मेरा कर्मले यस्तो परि ल्याए, म के गरौँ मनमा बुझाई पछ्यौरीले छेउको आँसु पुसी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो कसिङ्गर मात्र देखिँदा यो देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गरलाई फेरि स्वामी जागा हुनन्, के खाना दिउँला भनी खानेकुरा हेर्न गइन्, केही पाइनन्। चित्त व्याकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई घोडामुनि बसिरहन्। तब 4 दिनपछि श्री महादेव जागा भई बक्सियोस् र सतीदेवीको मुख हेर्नलाई हे पापिष्टी स्त्री, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरी तँलाई पनि खान पर्दैन थियो, के खाइस् कि खाइनस् भनी नाना तरले रिसाउन लागेको देखि सतीदेवीले हस्यारो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेको देखि जागा गराउन सकिन र सुतेको पनि छैन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारमा जे थियो मिठाई इत्यादि खाएँ, आफूलाई के खानुहुन्छ भनेर सोधिरहन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइ होला भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो घरको भित्तो च्याती भित्र गई हेर भनेर फेरि सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नाश भएको हेर्न कहाँ जाउँ, फेरि बनाउनु परे, हजुर वृद्ध भएको अवस्थामा म स्त्री जातिको बनाई कसले देला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लातले हानेर मिल्काएर कैलाशको दर्शन दिएर माणिक्य नाना रत्नले जडाउ गरेर सुवर्ण बनाएको यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसैको होला भनेर ठानिँदा सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकडमा डाकी लगेर हे स्त्री, चोकमा माझमा गाईका गोबरले मण्डाकाल गरी पोतिदेऊ भनेर सतीदेवीले हवस् भनेर पोतिदिन् र सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर रूप प्रदर्शन वा दर्शन दिँदा भएर तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बहाई म धन्य रहेछु जगदीश्वर श्री महादेव स्वामी पाउँ भनी फुलको माला गालामा लगाई पहिराई फेरि 3 परिक्रमा गरिन् र ता उपरान्त ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महादेव कुमार अगस्त्य संवादे श्री स्वस्थानी ब्रत कथा चतुर्ध्याय नमः। श्री स्वस्थानी माता की जय। कथा सुनिसके पछाडि यहाँहरूले फुल हातमा लिएर सबैजनाले सँगसँगै यो वाचन गर्नुहोला। उपनयतु मंगल बसकल जय मंगलाय श्रीमान दिनकरण किरण निबोधित नलिन वेक्षिण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशय छव्य रहितो भ्रमणा सन्तु निर्मणा अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्रैव गोदावरी सिन्धु सरस्वती च गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्तु तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्देतु सहार धवला या सुप्रवस्त्रा वीणा या वीणा बडरण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदेर्व सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धेत्मना वा प्रकृति स्वभाव करोमि यत्यत् सकलं परस्मै नारायणेति समर्पयामि। श्री स्वस्थानी ब्रत कथा की जय। श्री स्वस्थानी माता की जय। स्वस्थानी माताको यो कथा सुनिसके पछाडि सबैजनाले फुल चढाएर आफ्नो घरमा भएको किताबलाई छ भने दण्डवत गर्दै आफ्नो मनमा लागेका कुराहरू माग्नुहोला, छैन भने मनमा नै किताबलाई सम्झेर स्वस्थानी मातालाई सम्झेर आफ्नोले इच्छाएको फल इच्छा अनुसारको आफ्नो पुरा होस् भन्ने कामनाका साथ दण्डवत गरिदिनु होला। हरि ओम।